पुरस्कार 51,111 घोषणा गरेका छौँ। त्यसै गरी विविध विधामा सर्वाधिक रन स्कोरर 1511, सर्वाधिक wicket taker 1511, man of the match प्रत्येक म्याचको गरेर 511का दरले घोषणा गरेका छौँ। त्यस्तै म्यान अफ the series 2111 र फेयर प्ले पुरस्कार भनेर हामीले कुनै एउटा टिमलाई जसले राम्रो डिसिप्लिनका साथ गेम प्रदर्शन गर्नेछ त्यो टिमलाई चाहिँ हामीले 5100 दिने घोषणा गरेका छौँ। र यो गोदावरी नगरपालिकामा पहिलोचोटि हुन लागेको यो गोदावरी प्रिमियर लिग सिजन 1 को रूपमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। र हामीले विगतका दिनमा दुईवटा संस्करण गोदावरी मेयर कप क्रिकेट प्रतियोगिता आयोजना गरेका थियौँ, जो निकै सफल र भव्य रूपले हामीले सम्पन्न गर्न पुगेका थियौँ। र आजको दिनमा आज आएर हामीले यसलाई गोदावरी प्रिमियर लिगबाट सुरु गर्न गइरहेका छौँ। नयाँ क्रिकेट जो अहिले विश्वमै प्रख्यात खेलको रूपमा परिचित छ र यो खेललाई माया गर्नुहुने सम्पूर्ण खेलप्रेमी साथीभाइहरू लगायत सम्पूर्णलाई हामी यही मिति 2081 7 महिना 10 गते दिउँसो ठिक 2 बजे यसको समुद्घाटन समारोह रहेको छ। र त्यसै गरी यसको टिम दर्ता शुल्क हामीले जसलाई चाहिँ अब अहिलेको माहौलमा यहाँका व्यवसायीहरूको धेरै व्यवसायप्रति अब त्यस्तो बिजनेस नभएर उहाँहरूले चाहिँ अहिले त्यति खासै हामीलाई सहयोग गर्ने नसक्ने वातावरण गर्न सक्ने व्यवसायीहरूले हामीलाई गर्दैछन्। अब त्यही अनुरूपले हामीले यो खेललाई चाहिँ अलिअलि क्लबमा पनि रकम भएको हुनाले त्यसलाई पनि जोडेर हामीले यो खेललाई चाहिँ गर्ने सुरुवात गर्न गइरहेका छौँ। र विभिन्न क्लबहरूलाई हामीले चाहिँ आह्वान गरेका छौँ र उहाँहरूले सहजै स्वीकार गर्नुभएको छ। हामीहरू तपाईँको यस टुर्नामेन्टमा प्रतियोगितामा भाग लिन भनेर र उहाँहरूले हामीले यो दर्ता शुल्क चाहिँ 15,000 पर टिमको हिसाबले हामीले चाहिँ दर्ता शुल्क खोलेका छौँ।
हेलो। हँ? ए यही अटोमा पठाउनु अटोवालालाई आइरहेको छ भन्नुहुन्छ अनि तपाईँ? ए अटोवाला एकछिनमा अटो उठाएको छ।
र यही नै हो हाम्रो यस
हुन्छ हुन्छ, प्याक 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 गरेर सब रेडी भइसकेको छ, तपाईँको पर्खाइ वेटिङ।
मुलुकवासी सहारा क्लब द्वारा आयोजित गोदावरी प्रिमियर लिग क्रिकेट टुर्नामेन्ट 2081को सम्पूर्ण विस्तृत जानकारी।
हजुर।
अब यो बाहेक अरू
र त्यसै गरी हाम्रो त्यसपछि हाम्रो नकआउट जो गेमहरू हुन्छ त्यसलाई हामीले 20 ओभरको खेलाउनेछौँ र हामीले टेनिस बलद्वारा नै खेलाउने यो आयोजना गरेका छौँ। र यसपछि यस कार्यक्रममा केही कुराहरू राखिदिन हुन म के अरे केही त्यस्तो कुराहरू छ, केही त्यस्तो जिज्ञासाहरू भयो भने म त्यो कुरा राखिदिन हुन म
र त्यसै गरी विभिन्न राष्ट्रिय खेलाडीहरू पनि हाम्रो त्यहाँ चाहिँ आउन सक्ने अनुमान हामीले गरेका छौँ, किनकि विगतका दिनमा हामीले धेरै राष्ट्रिय खेलाडीहरू धेरै भएको एनपिएल अक्सनमा चाहिँ हाम्रै यही ग्राउन्डमा खेलेर गएका थुप्रै खेलाडीहरू जस्तै तिलक कुमार खतिवडा होइन, यहाँहरूले सुन्नुभएकै होला धेरै पत्रकारहरूले, त्यस्तै नारायण जोशी, मुकेश बम, उहाँहरूले जस्तो पनि हाम्रो यस खेलमा चाहिँ सहभागिता जनाएका थिए विगतका दिनमा। तर यसपालि पनि उहाँहरूको सहभागिता कुनैको हुनसक्छ, कुनैको चाहिँ नहुन पनि सक्छ, किनकि अहिले नेसनल गेमको।
गेमहरू खेलिसकेका र त्यसै गरी केही खेलाडीहरू राष्ट्रिय टिममा परिसकेका खेलाडीहरूलाई पनि हामीले भित्र्याउने सोच हाम्रो रहेको छ। त्यसले गर्दाखेरि हाम्रो लोकल स्तरमा रहेका, स्थानीय स्तरमा रहेका खेलाडीहरूलाई पनि उनीहरूलाई एउटा हौसला प्रदान हुन्छ र उनीहरूलाई पनि खेलको एउटा उहाँहरूबाट राष्ट्रिय टिममा परेका खेलाडीहरूबाट पनि खेलको अनुभव साटेर उहाँहरूले आफ्नो खेल जगतलाई अझ मजबुत बनाउनुहुन्छ भन्ने हाम्रो त्यो उद्देश्य पनि रहेको छ। त्यस कारणले हामीले सम्पूर्ण ओपन टुर्नामेन्ट भनेपछि जुनसुकै ठाउँको टिमले पनि क्लबले पनि यसमा सहभागिता हुन पाउने भयो। सम्पूर्ण धेरैजसो सङ्घ संस्थाहरूलाई हामीले आग्रह गरेका छौँ। यसमा हाम्रो उसमा जस्तै त्रिडी कन्स्ट्रक्सन प्रालीको सहयोग छ, त्यसै गरी होम टाउन क्याफे अत्तरिया, अनि त्यसै गरी हाम्रो गोदावरी मार्बलहरू भयो, कालसैनी फर्निचर तथा स्टिल उद्योगको अनि सपोर्ट छ, त्यसै गरी निसर्ग हस्पिटल धनगढी, त्यसै गरी यस क्षेत्रमा रहेका अन्य के अरे केही हार्डवेयरहरूको पनि हामीले उहाँहरूको पनि साथ सहयोग लिएर हामीले अगाडि बढ्ने त्यो हामीले लक्ष्य लिएका छौँ। नगरपालिकाभित्र भएका हामीले शैक्षिक क्षेत्रमा योगदान पुर्याउने विद्यालयहरू उहाँहरूलाई पनि आग्रह गरेका छौँ। किन भन्दाखेरिमा त्यस क्षेत्र यो खेलकुदमा त्यो क्षेत्रमा भएका सम्पूर्ण स्कुलमै अध्ययनरत भाइ बहिनीहरूको पनि प्रत्यक्ष उनीहरूले खेल्ने भएको कारणले उहाँहरूले पनि हामी त्यसमा सहयोग गर्छौँ भन्ने उहाँहरूको पनि एउटा साथ सँगसँगै हामीले अगाडि बढ्ने लक्ष्य लिएका छौँ।
उनीहरू स्कुलको रूपमा आउँछन् कि क्लबको रूपमा?
होइन, उहाँहरू टिम सहभागिता हुँदैन।
उहाँहरू टिम सहभागिता हुँदैन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ
ए।
उहाँहरूले के गर्छ भन्दाखेरिमा कुनै क्लबबाट आफ्नो त्यो विद्यार्थीहरूले खेल्छ भन्ने उहाँहरूको त्यो हिसाबमा उहाँले हाम्रो खेलकुदलाई सहयोग गर्ने उहाँहरूले निर्णय गर्नुभएको छ।
उहाँको